रवि थुन्ने, केपी ओली र रमेश लेखकलाई प्रहरी परिचालन गर्ने आयोगको तयारी। छानबिन आयोगका प्रवक्ता विज्ञानराज शर्मा भन्छन्, बयान दिन नआए आयोगले सरकार मार्फत उपस्थित गराउनेछ, आवश्यक परे गिरफ्तारी समेत गरिनेछ। गृहमन्त्री ओमप्रकाश अर्याल भन्छन्, अन्तर्राष्ट्रिय कानुन लगाएर भए पनि ओली लेखकलाई कारबाही गरिन्छ। 74 जना जेनजीको हत्या, राज्यको सम्पत्ति दुरुपयोग र राज्यको खर्बौं भ्रष्टाचारको आरोप लागेका केपी ओली र रमेश लेखकको सातो खाँदैछ जेनजी सरकार।
कारवाहीको अपेक्षा गर्नु भएको छ। कारवाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले यहाँहरूले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारवाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ। त्यसैको लागि अहिले आयोग बनेको छ, जाँचबुझ आयोग बनेको छ। आजै मात्रै पनि राष्ट्रिय मानवाधिकार आयोगको एकजना सदस्य यो देशको नेताहरूलाई पनि नचाउने, नेताहरूलाई पनि दोहन गर्न सक्ने, राज्यलाई दोहन गर्न सक्ने पर्दा पछाडि बसेर ती तत्त्वहरू पनि पहिचान भइसकेका छन्। तिनीहरूमध्ये केही त हिजो अस्ति पनि कारवाहीको दायरामा गइसके। अख्तियारले मुद्दा।
बयानमा नआउने अडान लिएका केपी ओलीलाई प्रहरीले पक्राउ गर्ने तयारी। राजीव खत्री भन्छन्, घोक्रे ठ्याक लाएर भए पनि बयानमा बोलाउन पर्छ, कुरा यति हो। कानुन नै मान्दिन भन्ने गणतन्त्रका राजाहरू को हुन्? भ्रष्टाचारी विरुद्ध कठोर कदम चालिने प्रधानमन्त्री सुशीला कार्कीको दावी, कसैको डर र धम्कीले नतर्सिने चेतावनी। दर्शकबिन, जेनजी आन्दोलनका क्रममा भएको दमन र हिंसात्मक गतिविधिको छानबिन गर्न बनेको आयोगले तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूको बयान लिने तयारी गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई यसै साताभित्र बोलाउने गरी आयोगबाट पत्राचार गर्न लागि छ। नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङको एक दुई दिनमै बयान लिने कुरा थियो र हिजो भर्खरै बयान लगिएको छ। मंगलबारको दिन उनको बयान लिइसकेपछि बाँकी उच्च पदस्थहरूसँग बयान लिने तयारी गरिएको छ र ओली र लेखकसँग पनि बयान लिने आयोगका प्रवक्ता समेत रहेका पूर्व एआइजी विज्ञानराज शर्माले बताएका छन्। उनका अनुसार केही उच्च पदस्थहरूको बयान बाँकी रहेकोले ढिला भएको हो। अब छिट्टै नै उनीहरूको बयान लिइनेछ। एक दुई साताभित्र उनीहरूको बयान लिने गरी काम भइरहेको बताइएको छ। तर आयोगले बोलाउँदैमा आफू बयान दिन नजाने भन्दै ओलीले सार्वजनिक रूपमै भन्दै आइरहेका छन्। यस्तो अवस्थामा आयोगले कसरी बयान लिन्छ भन्ने प्रश्नमा आयोग भन्छ, सकेसम्म बयान लिने प्रयास गर्ने हो, बयान नदिए सोध्न तयार पारिएको प्रश्नमा जवाब दिएनन् भनेर प्रतिवेदनमा खुलाउने हो। तर एमालेकै केही नेताहरूले ओली बयान दिन जानुपर्ने तर्क राख्दै आइरहेका छन्। कानुनी रूपमै आफ्नो कुरा प्रष्ट पार्ने ठाउँ आयोग नै भएकाले त्यहीँ गएर आफ्नो कुरा राख्नुपर्ने पूर्व प्रहरी नायब महानिरीक्षक डीआइजी हेमन्त मल्ल ठकुरी बताउँछन्। यही कुरालाई व्यङ्ग्य गर्दै चर्चित पत्रकार राजीव खत्री फेसबुकमा लेख्छन्, बयानमा नआउने ओलीको अडान, प्रहरी परिचालन गर्ने आयोगको तयारी। 74 जनाको हत्या गरेको आरोप छ, खर्बौं भ्रष्टाचारको आरोप छ, राज्यको सम्पत्ति दुरुपयोगको आरोप छ, अनि बयानका लागि जान्न भन्न पाइन्छ। घोक्रे ठ्याक लगाएर भए पनि बयानमा बोलाउनु पर्छ, कुरो यति हो। कानुनभन्दा माथि राजा भए भनेर गणतन्त्र ल्याएको होइन, अनि ओलीहरू कसरी कानुनभन्दा माथि भए? कानुन नै मान्दिन भन्ने ओलीहरू को हुन्? यिनीहरूलाई बयानमा बोलाउन कुनै पनि कानुनले छेक्दैन, रोक्दैन। तर ओलीले भने आयोगमा अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्व नै अस्वीकार गरिसकेका छन्। आयोग गठन अगावै कार्कीले सामाजिक सञ्जाल मार्फत ओलीसहित नेताहरू दोषी रहेको टिप्पणी गरेका थिए। उनको त्यही टिप्पणीलाई लिएर एमाले सशङ्कित छ भने कार्कीले आयोग नबन्दै ओलीलाई दोषी देखाइसकेकाले आयोगको निष्पक्षतामाथि एमालेका नेताहरूले पटक पटक प्रश्न उठाउँदै आइरहेका छन्। भदौ 23 र 24 को सन्दर्भमा छानबिन गर्न गठन भएको 3 सदस्यीय आयोगको समयावधि करिब 3 साता मात्र बाँकी छ। आयोगले सोही अवधिभित्र काम सम्पन्न गर्ने गरी बयान लिने, प्रमाण सङ्कलन, विवरण सङ्कलन तथा प्रतिवेदनको कामलाई सँगसँगै अघि बढाइरहेको छ। पूर्व न्यायाधीश कार्कीको अध्यक्षतामा गठित आयोगले भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने, घटना हुनुको कारणबारे जाँचबुझ गरी राय सुझाव सहितको प्रतिवेदन पेश गर्ने, कारबाहीको सम्बन्धमा आवश्यक राय दिने, भविष्यमा यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय तथा सुझाव पेश गर्ने र सुझाव कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना प्रस्तुत गर्ने गरी 5वटा कार्यदेश पाएको छ। आयोगले आन्दोलनका बेला काठमाडौँका प्रमुख जिल्ला अधिकारी रहेका सहसचिव छवि रिजाल तथा काठमाडौँका प्रहरी प्रमुख रहेका विश्व अधिकारी हाल डीआइजीसँग 4 दिनदेखि बयान लिइरहेको छ।
गत बुधबारदेखि उनीहरूको बयान लिन थालिएको हो। आयोगका एक अधिकारीका अनुसार आइतबार पनि बयान लिइएको थियो, तर अहिलेसम्म पनि बयान सकिएको छैन। हुन्छ त दर्शकवृन्द, हामी नयाँ नयाँ अपडेट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई धन्यवाद।